बर्दो थोटोल सम्बन्धी जानकारी दिने क्रममा फेरि पनि यहाँलाई यस भागमा स्वागत गर्दछु। आज यस भिडियो मार्फत विशेष गरेर मृत्यु भएको व्यक्तिले अथवा मृतकको आत्माले अथवा चेतनाले छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावमा प्रवेश गरिसकेपछि दोस्रो हप्तापछि मृतकले अन्तर्भावमा के कस्तो बुद्ध बोधिसत्वहरूलाई दर्शन गर्न पाउनेछ, कस्तो खालको महसुसहरू उसले गर्नुपर्दछ र आफ्नो आफन्तजनले मृतकको लागि त्यतिखेर कुन कार्य कुन तरिकाले गर्दाखेरि लाभदायक हुन्छ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। मृत्यु भएको व्यक्तिको चेतना अथवा आत्माले दोस्रो हप्तामा प्रवेश गरिसकेपछि छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावमा अब मृतकको आत्मा अथवा चेतनाले एकदमै भयभीत डरलाग्दो 58वटा युगल दाम्पति बुद्ध बोधिसत्वहरू क्रमबद्ध रूपमा विभिन्न दिशाहरूबाट यसरी उदय भएर मृतकलाई दर्शन दिन आउने हुन्छ। ती 58वटा एकदमै भयभीत क्रोधी बुद्ध बोधिसत्वहरू अरू कोही नभएर शान्त स्वभावको दाम्पति बुद्ध बोधिसत्वहरूकै अर्को रूप रहेको छ। जब यसरी मृतकको अगाडि विभिन्न दिशाहरूबाट विभिन्न ठाउँहरूबाट 58वटा एकदमै क्रोधित भयभीत डरलाग्दो बुद्ध बोधिसत्वहरू यसरी उदय भएर मृतकलाई दर्शन दिन आउने हुन्छ, त्यतिखेर हातमा विभिन्न शस्त्रहरू धारणा गरिएको एकदमै तेजिलो प्रकाशका साथ सब परिवार यसरी मृतकको सामु यसरी क्रमशः 58 बुद्ध बोधिसत्वहरू यसरी विभिन्न रूपमा धारणा गरेर यसरी चाहिँ उहाँहरूले मृतकलाई दर्शन दिन आउने हुन्छ। मृत्यु भएको व्यक्तिको आत्माले जब छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावमा क्रोधित रूप रङ भएको 58वटा बुद्ध बोधिसत्वहरू क्रमबद्ध रूपमा यसरी दर्शन पाउँदै जाने गर्दछ, ती 58वटा बुद्ध बोधिसत्वहरू क्रोधित रूप रङ भएको बुद्ध बोधिसत्वहरू अन्य कुनै बाहिर ठाउँबाट उत्पन्न नभइकन मृतक स्वयंको हृदयबाट उत्पन्न भएको अथवा मृतक स्वयंको हृदयको स्वरूप रहेको छ। ती 58वटा बुद्ध बोधिसत्वहरू जब मृतकको सामु यसरी दर्शन दिन आउने गर्दछ, आउनु हुँदाखेरि मृतकको आत्माले नचिन्न सक्ने सम्भावना ज्यादा हुन्छ भनिएको छ। मृत्यु हुनुभन्दा अगाडि ध्यान साधना गरिएको, बौद्ध धर्मको अभ्यास गरेको व्यक्तिलाई त त्यतिखेर चिन्न गाह्रो साह्रो हुन्छ भनिएको छ भने साधारण व्यक्तिलाई त अप्ठ्यारो हुने नै भइहाल्यो। मृत्यु हुनुभन्दा अगाडि अभ्यास गरिएको, ध्यान साधना गरिएको, तन्त्र सम्बन्धी ध्यान साधना गरिएको, बुद्ध बोधिसत्वहरू चिनेर राखेको व्यक्तिलाई त जब बुद्ध बोधिसत्वहरू क्रोधित रूपमा यसरी दर्शन दिन आउँदाखेरि त्यस्तो व्यक्तिलाई त अन्तर्भावमा ती बुद्ध बोधिसत्वहरू हो कि होइन भनेर यसरी ठम्याउन गाह्रो हुन्छ भनेपछि अन्य व्यक्तिलाई त झन् साह्रो हुने नै भइहाल्यो। यसरी नचिनेर बुद्ध बोधिसत्वहरू क्रोधित रूपमा आउँदाखेरि मृतकको आत्माले नचिनेर डराएर तर्सेर भागिएको खण्डमा मृतकको आत्मा दुर्गतिमा पतन हुने सम्भावना ज्यादा हुन्छ भनिएको छ। हो, यतिखेर मृतकले जब यसरी दोस्रो हप्तामा प्रवेश गरिसकेपछि क्रमबद्ध रूपमा जब 58वटा एकदमै क्रोधित रूप र भयङ्कर डरलाग्दो बुद्ध बोधिसत्वहरू दर्शन पाउँदै जाने गर्दछ, यो समयमा मृतकको लागि आफ्नो आफन्तजनले एकजना दक्ष लामा गुरुबाट बर्दो थोटोलको पाठहरू वाचन गरेर स्पष्ट रूपमा सुनाइदिनुपर्छ भनिएको छ। अब यसको सहायताबाट मृतकलाई के फाइदा हुन्छ भन्दाखेरि मृतकले छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावमा जुन प्रकारको दृश्यहरू, जुन प्रकारको प्रतीतिहरू बुद्ध बोधिसत्वहरूको रूपहरू उहाँले देखिराखेको छ, ती देखिराखेको रूपहरू, रङहरू, स्वरूपहरू चिन्नलाई मद्दत हुन्छ भनिएको छ बर्दो थोटोलको पाठ सुनाइदिएको माध्यमद्वारा। किनभने बर्दो थोटोलको पाठमा कुन कुन बुद्ध बोधिसत्वहरू कुन दिन कुन रूप कुन रङमा मृतकको सामु आउने गर्दछ भनेर व्याख्या विश्लेषण गरिएको छ र त्यसलाई मृतकको आत्माले कसरी चिन्ने भन्ने कुरा बर्दो थोटोलको पाठमा स्पष्ट रूपमा बताएको छ। ती पाठहरू विशेष गरेर छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावको जति पनि पाठहरू छ ती पाठहरू दिन प्रतिदिन मृत्यु भइसकेपछि मृतकको लागि यसरी हामीले उसलाई सुनाउन सकिएको खण्डमा मृतकले छेङ्गी बर्दो अर्थात् धर्मता अन्तर्भावमा 58वटा बुद्ध बोधिसत्वहरू चिन्नलाई एकदमै मद्दत पुग्छ, सहयोग पुग्छ भनिएको छ।
र जब यसरी बुद्ध बोधिसत्वहरू 58वटा बुद्ध बोधिसत्वहरू जब क्रोधित रूपमा यसरी मृतकलाई दर्शन दिन आउने गर्दछ, त्यतिखेर प्रभास्वरताको उदय हुन्छ भनिएको छ। प्रभास्वरता एक प्रकारको लीन विलीन हुने क्रमलाई बुझिन्छ। यसरी जब त्यो बुद्ध बोधिसत्वहरू यसरी जब क्रोधित रूपमा मृतकलाई दर्शन दिन आउने बुद्ध बोधिसत्वहरू उदय हुँदाखेरि प्रभास्वरतालाई मृतकले चिनेर त्यसमै लीन अथवा विलीन हुन सकिएको खण्डमा श्रद्धा भक्तिपूर्वक बुद्ध बोधिसत्वहरूलाई चिनेर जब प्रभास्वरता उदय हुन्छ त्यतिखेर मृतकले चिनेर लीन अथवा विलीन भएको खण्डमा मृतकको जन्म अथवा पछिल्लो जन्म सुगतिमा हुन्छ, राम्रो ठाउँमा हुन्छ भनेर यसरी ग्रन्थ र शास्त्रमा उल्लेख गरिएको छ। यदि मृतकले चिनेन, नचिनेर ती क्रोधित रूपमा आएको बुद्ध बोधिसत्वहरूसँग यसरी नचिनेर डराएर भागिएको खण्डमा मृतक दुर्गतिमा पतन हुने सम्भावना पनि ज्यादा हुन्छ भनिएको छ। त्यसै कारणले हामीले मृत्यु हुनुभन्दा अगाडि नै यथाशक्य धर्मकर्म गर्नुपर्छ। बुद्ध बोधिसत्वहरूको जुन रूप रङहरू छ, क्रोधित र शान्त रूप रङ, तीहरू हामीले चिनेर राख्नुपर्छ, ध्यान साधना गर्नुपर्छ भन्नुको कारण एउटा यो पनि रहेको छ। किनभने यो जुनी त हाम्रो त्यसै पनि गइहाल्यो, पछिल्लो जुनीमा जुन भोग्ने क्रम छ ती कुराहरू अहिले नै हामीले जानेर राखिएको खण्डमा मृत्युपछि धर्मता अन्तर्भावमा जब बुद्ध बोधिसत्वहरू यसरी 58वटा बुद्ध बोधिसत्वहरू विभिन्न रूप रङ धारणा गरेर क्रोधित रूपमा यसरी दर्शन दिन आएको खण्डमा हामीले त्यसलाई सजिलैसँग चिनेर जब प्रभास्वरता उदय हुन्छ त्यसमा हामी लीन अथवा विलीन हुन सकिन्छ। यदि त्यस्तो भएको खण्डमा अथवा तपाईँ हाम्रो अर्को जन्म चाहिँ सुगतिमा हुन्छ भनेर यसरी ग्रन्थ र शास्त्रमा उल्लेख गरिएको छ। त्यसो भए जब कुनै पनि मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतनाले छेङ्गी भर्तो अर्थात् धर्मता अन्तर्भावमा 58वटा क्रोधित रूपमा दर्शन पाउने बुद्ध बोधिसत्वहरूलाई अब चिन्ने चाहिँ कसरी भन्दाखेरि केही आधारहरू रहेको छ, जसमध्येमा फर्दोठुक अर्थात् अन्तर्भावको 6वटा भागमा विभाजन गरेर व्याख्या गरिएको छ, जसमध्येमा केनी फर्दो अर्थात् योनि अन्तर्भाव पनि भनिन्छ र जीवनकाल अन्तर्भाव पनि भनिन्छ। यो समय अवधि भनेको जन्मेदेखि नमरुन्जेल समयको अवधिलाई केनी भर्दो अर्थात् जीवनकाल अन्तर्भाव अथवा योनि अन्तर्भाव भनेर भनिन्छ। र त्यस्तै गरेर अर्को रहेको छ साम्तेन भर्दो अर्थात् ध्यान अन्तर्भाव। यी दुई एकदमै महत्त्वपूर्ण रहन्छ भनिएको छ। अन्तर्भावमा ती क्रोधित रूपमा उदय भएको बुद्ध बोधिसत्वहरू र शान्त रूपमा उदय भएर मृतकलाई दर्शन दिन आउने बुद्ध बोधिसत्वहरूलाई चिन्ने सबसे सरल तरिका भनेको केने भर्दो अर्थात् मृत्यु भएदेखि नमरुन्जेलसम्म र साम्तेन भर्दो अर्थात् ध्यान अन्तर्भावमा कस्तो कार्य गरिएको छ, कसरी गरिएको छ भन्ने कुराले ठुलो भूमिका खेल्छ भन्ने उल्लेख गरिएको छ। यदि हामीले मृत्यु हुनुभन्दा अगाडि केने भर्दो अर्थात् जन्मेदेखि नमरुन्जेलसम्मको जुन समय अवधि छ त्यो समय अवधिमा यथाशक्ति बौद्ध धर्मको अभ्यास गर्ने, बुझ्ने प्रयास गर्ने, बुद्ध बोधिसत्वहरूको रूप रङहरू चिन्ने, शान्तिको रूप रङ कस्तो हुन्छ, क्रोधीको रूप रङ कस्तो हुन्छ, बुद्ध बोधिसत्वहरूले दिनुभएको शिक्षा दीक्षा र उहाँहरूले दिनुभएको जुन अति उपदेश छ त्यसमा श्रद्धा भक्ति विश्वास राख्ने, बुझेर र ध्यान साधना गर्ने, तपस्या गरिएको खण्डमा मृत्युपछि अन्तर्भावमा ती बुद्ध बोधिसत्वहरू जब फेरि पुनः यसरी अन्तर्भावमा क्रोधित रूपमा होस् अथवा शान्त रूपमा होस् उदय हुँदाखेरि सजिलैसँग हामीले चिन्न सकिन्छ भनिएको छ। एउटा आधार यो रहेको छ। केने भर्तो अर्थात् योनि अन्तर्भाव अथवा जीवनकाल अन्तर्भावमा कस्तो कार्य गरिएको छ, कसरी गरिएको छ भन्ने कुराले निर्धारण गर्छ। र त्यसपछि साम्तेन भर्तो अर्थात् ध्यान अन्तर्भावमा उसले कुन ध्यान गरिएको छ, कसरी गरिएको छ भन्ने कुराले निर्धारण गरिन्छ। यदि हामीले बौद्ध मार्गको क्षेत्रमा प्रवेश गरेर बुद्ध बोधिसत्वहरूको ध्यान साधना गरेको छ, शिक्षालाई अँगालेको छ, श्रद्धा भक्ति राखिएको छ, तन्त्रको शिक्षालाई राम्रोसँग बुझेर श्रद्धा भक्ति राखिएको छ भने धर्मता अन्तर्भावमा जब बुद्ध बोधिसत्वहरू शान्त रूपमा उदय होस् अथवा क्रोधित रूपमा उदय होस् त्यतिखेर चिन्ह धेरै नै सहज हुन्छ भनिएको छ। एउटा आधार यो रहेको छ भने मृत्यु भएको व्यक्तिले त्यस्तो धर्मकर्म नगरे तापनि केही मात्रामा श्रद्धा भक्ति बुद्धप्रति राखिएको छ, बुद्धले दिएको शिक्षाप्रति राखिएको छ र पछि उसको मृत्यु भयो, मृत्यु भएर अन्तर्भावमा प्रवेश गरिसकेपछि आफ्नो आफन्तजनले सही तरिकाले सही ढङ्गले मृत्यु कार्य गरिदिएको छ, सप्ताह पूजा हप्ता हप्तामा गरिदिएको छ, मृतकको लागि बौद्ध दर्शन अनुसार मृत्यु कार्य सही तरिकाले सही ढङ्गले गरिएको छ भने त्यस पूजाको माध्यमद्वारा, त्यस भर्दो थोरोलको पाठ सुनाएको माध्यमद्वारा अथवा मृतकको नाममा छोक मर्मेन गरिएको पुण्यको प्रभावबाट पनि फेरि मृतकले धर्मता अन्तर्भावमा अथवा अन्तर्भावमा बुद्ध बोधिसत्वहरू जुनै रूपमा यसरी चाहिँ मृतकको अगाडि यसरी उदय हुँदाखेरि मृतकले त्यो पूजाको माध्यमद्वारा नै चिन्न सक्ने सम्भावना ज्यादा हुन्छ भनिएको छ, आफ्नो आफन्तजनले गरिदिएको जुन मृत्यु संस्कार छ त्यसको माध्यमद्वारा। सो त्यसैले पनि यही उद्देश्यले पनि, यही कारणले गर्दाखेरि पनि मृत्यु भएको व्यक्तिको नाममा बौद्ध दर्शन अनुसार हप्ता हप्तामा पूजा गरिदिनु पर्दछ भनेर यसरी उल्लेख गरिएको छ, ताकि हप्ता हप्तामा जुन प्रकारको दुःख कष्ट उसले फेरि भोग्नु पर्दछ त्यो दुःख कष्ट मृतक भएको आत्माले अन्तर्भावमा फेरि भोग्नु नपरोस्। यदि भोग्नु परे तापनि केही मात्रामा कम भएर जाओस् र साथसाथै अन्तर्भावमा जुन प्रकारको बुद्ध बोधिसत्वहरू मृतकले दर्शन पाउने गर्दछ त्यतिखेर जति सक्दो चाँडो छिनेर बुद्ध बोधिसत्वहरूको जुन प्रभाव स्वार्थ छ त्यसमा लीन र विलीन भएर उसको जन्म सुगतिमा होस्, राम्रो ठाउँमा होस् भन्ने उद्देश्यले मृतकका लागि हप्ता हप्तामा पूजा गरिदिनुपर्छ भन्नुको कारण पनि एउटा यो रहेको छ। हप्ता हप्तामा मृतकको लागि पाठ पूजा गरिदिएको माध्यमद्वारा मृतकलाई यो प्रकारको राहत मिल्छ, यो प्रकारको फाइदा मिल्छ भनिएको छ। पहिलो फाइदा, मृतकले जुन अन्तर्भावमा उदय हुने विभिन्न दृश्यहरू, बुद्ध बोधिसत्वहरूको प्रतीतिहरू कसरी चिन्ने, कुन तरिकाले चिन्ने र कसरी चाहिँ बुद्ध बोधिसत्वहरूको प्रभाव स्वार्थमा लीन र विलीन हुने भन्ने कुरा सम्पूर्ण पूजापाठबाटै मृतकको आत्मालाई सम्झाइन्छ, बुझाइन्छ, परिचय गराइन्छ। यदि यो भएको खण्डमा मृतकले सहजै तरिकाले चिनेर त्यसमा लीन र विलीन हुन सकिन्छ भनिएको छ। अर्को भनेको मृतकको लागि यथाशक्य आफ्नो आफन्तजनले उसको लागि पुण्य सञ्चय गरिदिएको खण्डमा त्यस पुण्यकै प्रभावले गर्दाखेरि उसको जन्म सुगतिमा हुन सकिन्छ, दुर्गतिमा हुँदैन, दुर्गतिमा पतन हुँदैन भनिएको छ। यो उद्देश्यले पनि मृतकको लागि आफ्नो आफन्तजनले हप्ता हप्तामा यसरी पूजा गरिदिनुपर्छ भनेर यसरी ग्रन्थ र शास्त्रमा यसरी उल्लेख गरिदिएको छ। यस प्रकारले मृत्यु भएको व्यक्तिको लागि उसको मृत्यु भएर कति दिन भएको छ सो दिन र समय अनुकूल हेरेर मृतकको लागि दिन प्रतिदिन भर्दो थोरोलको पाठहरू अथवा अन्तर्भावको पाठहरू मृतकलाई सुनाइदिने र सप्ताह पूजा गरिदिएको खण्डमा यसको माध्यमद्वारा पनि उसले जीवित हुने बेलामा धर्मकर्म नगरे तापनि अन्तर्भावमा पूजा र भर्दो थोरोलको पाठ सुनाइदिएको माध्यमद्वारा 58वटा जुन क्रोधित बुद्ध बोधिसत्वहरू छ उहाँहरूलाई चिन्न सक्ने सम्भावना ज्यादा हुन्छ भनिएको छ। मृतकले यसरी जब बुद्ध बोधिसत्वहरू दर्शन गर्न पाउने गर्दछ त्यतिखेर कुन रूपमा कस्तो रूपमा दर्शन गर्न पाउनेछ, कुन तरिकाले ती बुद्ध बोधिसत्वहरूलाई चिन्ने, चाहे त्यो शान्तिको रूपमा उदय भएको बुद्ध बोधिसत्वहरू होस् अथवा चाहे त्यो क्रोधित रूपमा उदय भएको 58वटा बुद्ध बोधिसत्वहरू जम्मा जम्मी 100वटा हुने गर्दछ। ती 100वटा बुद्ध बोधिसत्वहरूलाई मृतकले कसरी अन्तर्भावमा चिन्ने, कसरी श्रद्धाभक्ति जनाउने, कुन तरिकाले चिन्ने र बुद्ध बोधिसत्वहरूको जुन प्रभाव स्वार्थ उदय हुने गर्दछ त्यसरी त्यतिखेर जब उदय हुँदाखेरि मृतकले कसरी चिनेर त्यसमा लीन र विलीन हुने भन्ने कुरा भर्दो थोरोलको पाठमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। सोही कुरा मृतकलाई पढेर सुनाउने र सप्ताह पूजा गरिदिएको खण्डमा ती सप्ताह पूजामा पनि ती कुराहरू उल्लेख गरिएको हुन्छ। त्यसको माध्यमद्वारा पनि मृतकले चिन्न सक्ने सम्भावना ज्यादा रहन्छ। पूजापाठको माध्यमद्वारा, भर्दो थोरोलको पाठ सुनाइदिएको माध्यमद्वारा मृतकले अन्तर्भावमा जे जति पनि उदय हुने गर्दछ मृतकको सामु ती दृश्यहरू, ती प्रतीतिहरू सबै मृतकले चिन्न सक्ने सम्भावना एकदमै अधिक रहन्छ भनिएको छ मृतकको लागि यदि हामीले यी कार्यहरू गरिदिएको खण्डमा। जब मृतकको अगाडि यसरी बुद्ध बोधिसत्वहरू उदय हुँदाखेरि प्रभाव स्वार्थ उदय हुने गर्दछ, त्यतिखेर मृतकले चिनेर ती प्रभाव स्वार्थमा लीन र विलीन हुन सकिएको खण्डमा मृत्यु भएको व्यक्तिको पछिल्लो जुनी फेरि सुगतिमा हुन्छ, राम्रो ठाउँमा हुन्छ भनिएको छ। कमसेकम संसारमै अथवा छलोकमै जन्म लिए तापनि कमसेकम ऊ दुर्गतिमा जन्मिँदैन, नर्कमा पतन हुँदैन भनिएको छ। सो त्यसै कारणले मृत्यु भएको व्यक्तिको लागि तपाईँ हामीले अनिवार्य रूपमा भर्दो थोरोलको पाठहरू सुनाइदिनु पर्ने, सप्ताह पूजाहरू गरिदिनुपर्छ भन्नुको कारण पनि यो रहेको छ भनेर गुरु पद्मसम्भवले रचना गर्नुभएको, जुन चाहिँ 8औं शताब्दीमा रचना गर्नुभएको भर्दो थोरोल छेन्मो अर्थात् अन्तराभव श्रवण महाविमुक्ति नामक ग्रन्थमा यसरी अन्तर्भाव सम्बन्धी अथवा मृत्यु संस्कार सम्बन्धी यसरी गुरु पद्मसम्भवले बताउनु भएको छ। हवस् त, आज यस भिडियो मार्फत विशेष गरेर मृत्यु भएको व्यक्तिले धर्मता अन्तर्भावमा प्रवेश गरिसकेपछि अथवा मृत्यु भएको दोस्रो हप्तापछि कस्तो कस्तो बुद्ध बोधिसत्वहरू कुन कुन रूपमा कुन तरिकाले मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतनाले दर्शन गर्न पाउने गर्दछ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानलले पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसिदिले।